आदरणीय दर्शकवृन्द नमस्ते। म लिलु डुम्रे हेलो नेपाल कोरिया हेर्नुभएका दर्शकवृन्दमा स्वागत गर्दै आज हामी प्रसिद्ध चर्चित गायिका दिदी कोमल ओलीसँग कोरिया आएको अवस्थामा उहाँको साङ्गीतिक क्षेत्रको बारेमा केही जानकारी लिने प्रयास गरिरहेका छौँ। दिदी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद लिलुजी र हेलो नेपाल कोरिया.com हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्ते।
दिदी, कुरा कहाँबाट सुरु गरौँ भने हालसालै कोमल ओली तनावमा हुनुहुन्छ भन्ने हामीले न्युजबाट थाहा पाएका थियौँ, यसको बारेमा केही बताइदिनु।
एकजना मान्छेले चाहिँ मलाई विगत 2 वर्षदेखि, मैले चाहिँ अहिलेसम्म भनिरहेको थिएन, किनभने समस्या चाहिँ यो मान्छेले त्यति क्रिएट गर्दैन होला भन्ने लागिरहेको थियो। तर हुँदा हुँदा एकदम दिन प्रतिदिन फोन गर्ने, म जहाँ जहाँ जुन जुन ठाउँमा गएँ त्यही ठाउँमा आयोजकहरूलाई फोन गर्ने, अश्लील शब्दहरू प्रयोग गर्ने, अनि मेरो घर परिवार, मेरो इष्टमित्रहरू, मेरो साथीभाइहरू, मेरो कलाकारको सर्कल सबै जसोलाई फोन गर्ने अनि गरेको हुनाले चाहिँ मैले यो कुरा बाहिर फ्ल्यासमा ल्याउनु पर्यो। त्योभन्दा पहिले मैले नेपाल प्रहरीमा पनि यो मुद्दा दर्ता गरिसकेको छु र नेपाल प्रहरीले पनि इन्टरपोललाई कुरा गरिसकेको छ र इन्टरपोल युकेले पनि केही रेस्पोन्सहरू पठाएको छ। सायद एउटा कलाकारले भोग्नुपर्ने समस्या रहेछ जस्तो लाग्यो।
अनि यसै सम्बन्धमा यो त अन्तर्राष्ट्रिय अपराधी जस्तो भएको हुनाले तपाईँले युकेको त्यहाँको न्यायाधीशहरू त्यसपछि त्यो कानुन व्यवसायसँग पनि सम्पर्क गर्नुभएको छ?
त्यस्तो गर्नलाई चाहिँ नि म आफै कि युके जानुपर्ने रहेछ कि भने चाहिँ लयर राख्नुपर्ने रहेछ। यो विषयमा चाहिँ नि म सरसल्लाह गरिरहेको छु।
ठिक छ दिदी, अब यो कोर्समा यो अपराधीलाई थप कारवाहीको लागि तपाईँको सफलता मिलोस्, हामी धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद, धन्यवाद।
र साङ्गीतिक क्षेत्रको बारेमा केही कुरा गरौँ। जस्तो दिदीले लोकगीतको क्षेत्रमा धेरै राम्रो राम्रो गीतहरूको साथमा त्यसपछि गएर केही चर्चित गीतहरू त्यसपछि गएर निकाल्नु भएको छ। अनि हालसालै अब यो दिदीको केही विवादित कुराहरू पनि आउँछ। कोमल ओलीले गीत गाउँछ, एल्बम निकाल्छ, तर विवादित निकालेर आफू चर्चामा आउँछ भन्ने छ, यसमा के भन्नुहुन्छ?
त्यो सबै अरूले भन्ने कुराहरू हुन् होइन, म यस्तो कुरामा विश्वास गर्दिनँ। यो वर्ष मैले धेरै राम्रो रेस्पोन्सहरू पाएँ, तर सबैजनाले मलाई चाहिँ कमेन्ट्सहरूमा चाहिँ तपाईँको गीत किन यसपटक त्यति चर्चामा आएन भन्नुभयो, तब कि सबैभन्दा सर्वाधिक बिक्री भएको मेरो गीत हो। र मलाई के लाग्छ भने म कहिले विवाद निम्त्याउनलाई गीत गाउँदिनँ। मेरा गीतहरू धेरै चल्ने, राम्रोसँग सबैजनाले मन पराउने भएको हुनाले होला सायद अरूले चाहिँ यसलाई विवादमा ल्याइदिनुहुन्छ।
गीतहरू हाम्रो सांस्कृतिक जुन परम्परा छ त्यो परम्पराभन्दा बाहिर गएर गाउनुभयो भनेर मिडियाहरूमा त्यस्तो खबर आउँछ नि।
जस्तै
जस्तै पहिला जान पाम, त्यसपछि गएर यो शिवको बारेमा जुन अलिकति गएर शिवसेनाले अलिकति त्यतिखेर विरोध गरेको अवस्था पनि थियो।
धत्तेरीका शिवजी रहेछौ बदमास। उनीहरूलाई थाहा छैन कि भगवानको लागि मान्छेहरूले जस्तो कुरा पनि आफ्नो राख्न सक्ने अधिकार हो, यो व्यक्तिगत स्वतन्त्रताको कुरा हो। यसमा हाम्रो धर्म, संस्कृति, परम्परालाई कुनै पनि किसिमले हानि र चोट पुर्याउने खालको छैन। हामीले भगवानको दैलोमा गएर जे पनि गीत भन्न सक्छौँ, दुःख परेको बेलामा पुकार गर्न सक्छौँ, खुसी भएको बेलामा कृतज्ञता चढाउन जान्छौँ, आफूलाई मनमा परेको पिर भगवानको दैलोमा गएर भगवानको अगाडि गएर अभिव्यक्त गर्छौँ होइन। त्यस कारणले एउटा त्यो कुरा हो। अर्को कुरा चाहिँ नि अब पोइलो जान पाम भन्ने गीत चाहिँ हाम्रो पश्चिमतिर पोइलो भनेको चाहिँ नि कोहीको घर जानेलाई पनि भनिन्छ। नेपाली शब्दकोशमा लेखिएको अर्थ र हाम्रो गाउँघरमा चलन चल्तीमा भइआएको चिजहरू फरक छ। त्यो हिसाबले हामीले धेरै चाहिँ गीतकारसँग पनि छलफल गरेर गीतकारले हाम्रो दाङको संस्कृतिविदहरूसँग, डाक्टर गोविन्द आचार्य, डाक्टर तुलसी दिवसज्यूहरूसँग, डाक्टर माधव पोखरेलज्यूहरूसँग सबैसँग छलफल गरेर, वकिलसँग कुरा गरेर, मुलुकी ऐन हेरेर गरिएको गीत हो। त्यसैले चाहिँ गीत गर्नुभन्दा पहिला मैले धेरै कुराहरू विचार गर्छु। त्यसै कारणले गर्दाखेरि चाहिँ मलाई पहिलो जान पाम गीतमा मलाई कतै पनि यसले अश्लीलता निम्ताएको छ, यसले सांस्कृतिक विचलन ल्याएको छ भन्ने कुरामा मलाई विश्वास लाग्दैन। किनभने एउटा महिलाले शिवजीसँगको पर्वको गीत हो, शिवजीसँग चाहिँ मैले चाहेको मन पराएको केटा राम्रो होस् होइन, त्योसँग बिहे म चाहिँ नि बिहा गर्न पाऊँ, मेरो उसँग प्रेम विवाह होस् भन्ने प्रार्थना गरेको शब्दहरू मात्रै हुन्।
एउटा कुरा थियो। अर्को धत्तेरीका शिवजी चाहिँ नि हामीले धत्तेरीका शिवजी रहेछौ बदमास भन्ने गीत पनि हामीले चाहिँ धत्तेरीका शिवजी शिवजी रहेछौ बदमास भनेको छौँ होइन। मायाले बदमास भने हो। एउटा श्रीमतीले पनि आफ्नो श्रीमानलाई कहिलेकाहीँ बदमास भन्ने शब्द प्रयोग गर्छौँ होइन। बाबुआमालाई पनि हामीले भन्ने गर्छौँ अनि बुवा कस्तो बदमास भन्छौँ होइन। त्यसैले यसको मतलब त्यो त नराम्रो होइन, त्यो पनि देउतालाई त्यो एउटा अमूर्त चिज हो फेरि होइन, अमूर्त चिज हो। त्यस कारणले त्यस्तो पनि हुनसक्छ। यदि तिमीले यस्तो गीत गायौ शिवजी रहेछौ बदमास, शिवजी मान्छे पनि त हुनसक्छ नि होइन, शिवजी नाम गरेको मान्छे पनि हुनसक्छ। यदि कानुनी कुरै प्रक्रियै गर्ने हो भने त हामीले हरेक कुरामा यसमा छलफल गरेर यो गीत गरिएको हो। त्यस कारणले मेरा शब्द राम्रा छन्, मेरो सबैलाई टची छुने टाइपका छन्, मेरो भाका राम्रो छ, सबलाई छुने टाइपको नचाउने टाइपको छ। त्यसकारण मैले यो 62 सालमा गरेको तिजको गीत हो, त्यसो बदमास 63 सालमा गरेको गीत हो। त्यसपछि तिजी गीतहरूमा एउटा नयाँ रेभोल्युसन नै आयो, चेन्जेस आयो। पहिला चाहिँ सासूले बुहारीलाई गाली गरेका गीतहरू गाइन्थे, बुहारीले दुःख पाएका गीतहरू गाइन्थे, पीडाको गीतहरू गाइन्थ्यो। त्यसपछि चाहिँ मेरो गीतहरूले एउटा रमाइलो वातावरण, सासु बुहारीको माया प्रेमको कुराहरू त्यस्तो आउन थाल्यो। त्यसैले चाहिँ मलाई मेरो गीत देखेर आफैलाई खुब खुसी लाग्छ।
कुशल समाचार वाचिका पनि हुनुहुन्छ अनि यता लोकगायक क्षेत्रमा पनि चर्चित स्थान हुनुहुन्छ। अब यो समन्वय त्यसपछि गएर यो दुवैतिर सफलता कसरी मिलिरहेको छ दिदीलाई?
समाचार पहिला त मलाई रेडियो नेपालमै काम गर्ने इच्छा थियो, किनभने दुईटा चिज एकै ठाउँमा मात्रै हुन्थ्यो, रेकर्डिङ त्यहीँ हुन्थ्यो, प्रसारण रेडियो नेपालले मात्रै गर्थ्यो होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ मलाई एकदमै रेडियो नेपालमा काम गर्ने इच्छा थियो। अनि मैले आफ्नो ग्रेजुएसन सकाएपछि रेडियो नेपालमा समाचार वाचक माग्यो। म पोलिटिकल साइन्सको स्टुडेन्ट हुँ र मास्टर्स मेरो सोसियोलोजीमा हो। त्यसैले गर्दाखेरि चाहिँ नि मैले पत्रकारिता फेरि जोइन पनि गरेँ आरआर क्याम्पसमा। त्यसैले र पत्रकारिता फेरि आरआर क्याम्पसमा पढेँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ मैले रेडियोमा पनि राम्रो चान्स पाएँ र मेरो नेपाली चाहिँ स्पष्ट थियो, किनभने म गाउँघरमा हुर्के पढेको मान्छे हो। त्यसले गर्दाखेरि चाहिँ मलाई नेपाली पढ्न गाह्रो हुँदैन थियो कहिले पनि। अनि रमाइलोसँग समाचार पढ्छु। अनि त्यसपछि समाचार शाखामा जाँदाखेरि चाहिँ मैले बिर्सिन्छु कि मैले गीत पनि गाउँछु भन्ने बिर्सिन्छु, किनभने समाचार भन्ने कुरा एकदम तनावपूर्ण काम हो, सेन्सिटिभ काम हो। त्यो पनि हाम्रो जस्तो अन्डर डेभलप्ड कन्ट्रीहरूमा होइन, एकदम पोलिटिक्सले राजनीतिले एकदमै दबावमा पारिरहेको ठाउँमा, राजनीतिक हाबी भइरहेको ठाउँमा चाहिँ हामी जस्तो सञ्चारकर्मीहरूलाई काम गर्न एकदमै ब्यालेन्स मिलाएर काम गर्न धेरै गाह्रो छ। त्यसैले चाहिँ म त्यसमा गएको बेलामा, समाचार शाखामा गएको बेलामा म गायिका हुँ भन्ने बिर्सिहाल्छु।
अनि जस्तो दिदीहरू कलाकारहरू धेरै जसो हुनुहुन्छ, स्टेज प्रोग्राममा केही कलाकारले मात्रै हललाई कब्जै गर्नुहुन्छ नि, अब दिदीको यो रहस्य के छ?
म चाहिँ आफैले पनि रमाइलो गरेर गाउँछु, म अरूको लागि मात्र गाउँदिनँ, म आफै पनि रमाइलो गरेर गाउँछु, अरूको पार्टिसिपेसन चाहन्छु, सहभागिता होइन। मेरो काम के हो भने अरूलाई मनोरञ्जन दिने हो, त्यो पनि फुल भोल्युममा मनोरञ्जन दिन चाहन्छु होइन। त्यसैले चाहिँ सबैजनाहरूसँग आफै छेउमा गएर गाउँछु, उहाँहरूलाई सामिप्यता दिन्छु। म कमसेकम म पनि उहाँहरूसँग बस्न पाउँदा मेरो लागि पनि अहोभाग्य हो। हामी कोरिया अब कहिले आउँछौँ कहिले आउँछौँ, अहिले कोरिया आएको बेलामा सबैसँग नजिक रहेर गीत गाउँछु अनि सबैलाई आफ्नो सम्झिन्छु होइन, कोही पनि मेरो बिरानो हो भन्ने सम्झिन्न। त्यो हिसाबले चाहिँ नि म सबैसँग, जस्तो सानो होस् चाहे ठुलो होस्, अनि चाहे कालो होस् चाहे गोरो होस् होइन, जो जस्तो सुकैहरूसँग पनि म खुब रमाइलो मानेर मेरा आफ्ना हुन् भन्ने सम्झेर म गीत गाउँछु। अनि त्यसैले होला मलाई एकदम मनपर्छ, मलाई रमाइलो लाग्छ।
अब कोरियामा श्रम अलि बढी नै गर्नुपर्छ, जस्तो अरू अन्य ठाउँमा नेपालमै कामपछि दाम भन्ने हुन्छ, तर यहाँ काम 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 बल्ल दाम हुन्छ। र महिलाहरूको कृषि क्षेत्रमा अलि बढी पीडा नै छ, यसो दुःख गरेर बसिरहनुभएका, श्रम अलिक बढी नै खर्च गरिरहनुभएका नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
यसमा म के भन्न चाहन्छु भने यो कोरियामा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई hello Nepal korea.com मार्फत के पनि भन्न चाहन्छु भने मेरो ठ्याक्क सम्झनामा आयो, पहिला त्यो समाचारमा छापिएको थियो रे, कोरियामा बस्ने नेपाली दाजुभाइहरूलाई चाहिँ नि अलिकति मैले चोट पुग्ने टाइपको बोलेँ भनेर समाचार छापिएको थियो रे। म hello Nepal Korea.com मार्फत के भन्न चाहन्छु भने मैले जीवनमा दुःख पनि देखेकी छु, सुख पनि देखेकी छु। हामी जहिले सङ्घर्ष गरेर पाइला पाइला हिँड्ने मान्छेहरू हौँ, त्यसमध्येको त्यो एउटा व्यक्ति हुँ, सङ्घर्षशील महिला हुँ। त्यसै कारणले गर्दाखेरि चाहिँ कदापि मबाट त्यस्तो किसिमको मैले कहिले पनि बोलेकी छैन र यदि बोल्दाखेरि कतैबाट अर्कै सेन्समा कमेन्ट्स अथवा न्युज आएको भए होइन, म त्यसको क्षमा प्रार्थी छु, म माफी माग्न चाहन्छु कि कदापि मैले यहाँहरूलाई चोट पुग्ने खालको, यहाँहरूलाई अप्ठ्यारो पर्ने खालको मबाट त्यस्तो कदापि त्यस्तो वाक्य निस्किने छैन र निस्केको पनि छैन। मेरो सबैप्रति बराबर सम्मान र रेस्पेक्ट छ। कोरिया यस्तो देश हो जहाँ नेपालीहरूले आफ्नो स्वाभिमानलाई उच्चो राखेर, आफ्नो मानलाई उच्चो राखेर कोरिया जस्तो देशमा धेरै नेपालीहरूको डिमान्ड भइरहेको छ। त्योबाट थाहा हुन्छ कि नेपालीहरूले आफ्नो कति मेहनत परिश्रम गरिरहनु भएको छ भनेर। ठुल्ठुलो पोस्टमा हुनुहुन्छ, नाम कहलिएकाहरू हुनुहुन्छ, हरेक कम्पनीहरूमा पनि नेपालीहरूको कामलाई प्रशंसा गरिन्छ। त्यो हिसाबले चाहिँ म सधैँ सम्मान गर्छु, तपाईँहरूप्रति मेरो रेस्पेक्ट छ, तपाईँहरूप्रति मेरो सम्मान छ। यहाँको व्यापार सङ्घ भनौँ, यहाँको NRN भनौँ, यहाँका विभिन्न 40-50वटा सङ्घ संस्थाप्रति मेरो रेस्पेक्ट छ, मेरो सम्मान छ। यहाँले कदापि त्यस्तो नसम्झिनुहोला कि मबाट त्यस्तो यदि गल्ती कतै केही भएको भए पनि मलाई क्षमा दिनुहोला, आफ्नो छोरी चेली भनेर। र अर्को कुरा चाहिँ नि दिदीबहिनीहरूलाई नेपालमा पनि दुःखै छ र विदेशमा झन् अलि बढी नै दुःख छ। त्यसमा पनि खाडी मुलुकहरूमा अझ धेरै दुःख छ। कोरिया त यस्तो देश हो जहाँ चाहिँ हरेक किसिमको सुविधा, फ्रिडम छ होइन, फ्रिडम छ। त्यसैले चाहिँ दिदीबहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने त्यो हामीमा पनि निर्भर रहन्छ, हामी कस्तो बन्ने, हामीले कस्तो गर्ने होइन, हामी कसरी बस्ने भन्ने कुरा चाहिँ हामीमा पनि निर्भर रहन्छ। मेरो कानमा त त्यस्तो खासै कुनै नराम्रा समाचारहरू मैले पढ्न सुन्नमा आएको छैन। त्यस कारणले गर्दाखेरि दिदीबहिनीहरू पनि सबैजनालाई राम्रोसँग बस्नुहोस्। छोरी चेलीलाई जहाँ पनि त्यस्तै हो, थाहा छ यहाँहरूलाई कति समस्याहरू भोग्नुपर्छ। अनि नेपालमा पनि त्यस्तै हो, खाडी मुलुकमा देखेर झन् म एक दुई ठाउँमा रोएरै आएकी छु। त्यस कारणले गर्दाखेरि चाहिँ कोरियामा त सबैजनालाई होइन, सबै दिदीबहिनीहरू गोजीमा गाँठ भएको, मनमा आँट भएको देखिरहेको छु। त्यसैले पनि मलाई खुसी लाग्छ। यहाँहरू सबैलाई म एकदम शुभकामना दिन्छु। दसैँ पनि आउन लाग्यो, अनि आफ्नो दसैँ रमाइलोसँग मनाउनुहोला, आफ्ना आफन्त जम्मा हुनुहोला, साथीभाइहरू जम्मा हुनुहोला, सिनियरबाट टिकालाई माग्नुहोला, आफ्नो पर्व हो होइन। घरमा फोन गर्नुहोला, सम्झिनुहोला घरकालाई, आफ्नो गाउँघरकालाई, आफ्ना बाबुआ आमा, आफ्ना इष्टमित्र, फ्यामिली मेम्बरहरूलाई नबिर्सिनुहोला, किनभने हामी उता तपाईँहरूलाई सम्झेर रोइरहन्छौँ, आँसु बगाइरहन्छौँ, किनभने तपाईँहरू टाढा हुनुहुन्छ, हाम्रो मन मुटु नै काटिएको हुन्छ होइन। त्यस कारणले चाहिँ तपाईँहरूलाई त त्यस्तो फिल हुँदैन, टाढा हामी घरमा बस्ने, नेपालमा बस्नेहरूलाई फिल हुन्छ। त्यसैले चाहिँ सबैजनालाई ह्याप्पी दसैँ 2069 भन्न चाहन्छु। दुर्गा माताको आशीर्वादले सम्पूर्ण मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई केही चोटपटक पनि नलागोस्, शक्ति प्रदान होस्, काम गर्ने क्षमता वृद्धि होस्, अनि त्यसपछि एकदम ठुल्ठुलो अझै बिजनेस गर्दै नाम कमाउँदै माथि माथि जाने चाहिँ आशीर्वाद मिलोस्, दुर्गा भवानीको आशीर्वादले भन्न चाहन्छु।
कमल ओलीले गीत गाउँछे, एल्बम निकाल्छे, तर विवादित निकालेर आफू चर्चामा आउँछ भन्ने छ, यसमा के भन्नुहुन्छ?
त्यो सबै अरूले भन्ने कुराहरू हुन् होइन, म यस्तो कुरामा विश्वास गर्दिनँ। यो वर्ष मैले धेरै राम्रो रेस्पोन्सहरू पाएँ, तर सबैजनाले मलाई चाहिँ कमेन्ट्सहरूमा चाहिँ तपाईँको गीत किन यसपटक त्यति चर्चामा आएन भन्नुभयो, तब कि सबैभन्दा सर्वाधिक बिक्री भएको मेरो गीत हो। र मलाई के लाग्छ भने म कहिले विवाद निम्त्याउनलाई गीत गाउँदिनँ। मेरा गीतहरू धेरै चल्ने, राम्रोसँग सबैजनाले मन पराउने भएको हुनाले होला सायद अरूले चाहिँ यसलाई विवादमा ल्याइदिनुहुन्छ।
गीतहरू हाम्रो सांस्कृतिक जुन परम्परा छ त्यो परम्पराभन्दा बाहिर गएर गाउनुभयो भनेर मिडियाहरूमा त्यस्तो खबर आउँछ नि।
जस्तै
जस्तै पहिला जान पाम, त्यसपछि गएर यो शिवको बारेमा जुन अलिकति शिवसेनाले अलिकति त्यतिखेर विरोध गरेको अवस्था पनि थियो।
धत्तेरीका शिवजी रहेछौ बदमास। उनीहरूलाई थाहा छैन कि भगवानको लागि मान्छेहरूले जस्तो कुरा पनि आफ्नो राख्न सक्ने अधिकार हो, यो व्यक्तिगत स्वतन्त्रताको कुरा हो। यसमा हाम्रो धर्म, संस्कृति, परम्परालाई कुनै पनि किसिमले हानि र चोट पुर्याउने खालको छैन। हामीले भगवानको दैलोमा गएर जे पनि गीत भन्न सक्छौँ, दुःख परेको बेलामा पुकार गर्न सक्छौँ, खुसी भएको बेलामा कृतज्ञता चढाउन जान्छौँ, आफूलाई मनमा परेको पिर भगवानको दैलोमा गएर भगवानको अगाडि गएर अभिव्यक्त गर्छौँ, होइन? त्यस कारणले एउटा त्यो कुरा हो। अर्को कुरा चाहिँ नि अब पोइलो जान पाम भन्ने गीत चाहिँ हाम्रो पश्चिमतिर पोइलो भनेको चाहिँ नि कोहीको घर जानेलाई पनि भनिन्छ। नेपाली शब्दकोशमा लेखिएको अर्थ र हाम्रो गाउँघरमा चलन चल्तीमा भइआएको चिजहरू फरक छ। त्यो हिसाबले हामीले धेरै चाहिँ गीतकारसँग पनि छलफल गरेर गीतकारले हाम्रो दाङको संस्कृतिविदहरूसँग, डाक्टर गोविन्द आचार्य, डाक्टर तुलसी दिवसज्यूहरूसँग, डाक्टर माधव पोखरेलज्यूहरूसँग सबैसँग छलफल गरेर, वकिलसँग कुरा गरेर, मुलुकी ऐन हेरेर गरिएको गीत हो। त्यसैले चाहिँ गीत गर्नुभन्दा पहिला मैले धेरै कुराहरू विचार गर्छु। त्यसै कारणले गर्दाखेरि चाहिँ मलाई पहिलो जान पाम गीतमा मलाई कतै पनि यसले अश्लीलता निम्ताएको छ, यसले सांस्कृतिक विचलन ल्याएको छ भन्ने कुरामा मलाई विश्वास लाग्दैन। किनभने एउटा महिलाले शिवजीसँगको पर्वको गीत हो, शिवजीसँग चाहिँ मैले चाहेको मन पराएको केटा।
आदरणीय दर्शकवृन्द नमस्ते, म लिलु डुम्रे हेलो नेपाल कोरिया हेर्नुहुनेको दर्शकवृन्दमा स्वागत गर्दै आज हामी प्रसिद्ध चर्चित गायिका दिदी कोमल ओलीसँग कोरिया आएको अवस्थामा उहाँको साङ्गीतिक क्षेत्रको बारेमा केही जानकारी लिने प्रयास गरिरहेका छौँ। दिदी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद लिलुजी र हेलो नेपाल कोरिया.com हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्ते।
दिदी, कुरा कहाँबाट सुरु गरौँ भने हालसालै कोमल ओली तनावमा हुनुहुन्छ भन्ने हामीले न्युजबाट थाहा पाएका थियौँ, यसको बारेमा केही बताइदिनु।
एकजना मान्छेले चाहिँ मलाई विगत 2 वर्षदेखि, मैले चाहिँ अहिलेसम्म भनिरहेको थिएन, किनभने समस्या चाहिँ यो मान्छेले त्यति क्रिएट गर्दैन होला भन्ने लागिरहेको थियो। तर हुँदा हुँदा एकदम दिन प्रतिदिन फोन गर्ने, म जहाँ जहाँ जुन जुन ठाउँमा गएँ त्यही ठाउँमा आयोजकहरूलाई फोन गर्ने, अश्लील शब्दहरू प्रयोग गर्ने, अनि मेरो घर परिवार, मेरो इष्टमित्रहरू, मेरो साथीभाइहरू, मेरो कलाकारको सर्कल सबै जसोलाई फोन गर्ने अनि गरेको हुनाले चाहिँ मैले यो कुरा बाहिर फ्ल्यासमा ल्याउनु पर्यो। त्योभन्दा पहिले मैले नेपाल प्रहरीमा पनि यो मुद्दा दर्ता गरिसकेको छु र नेपाल प्रहरीले पनि इन्टरपोललाई कुरा गरिसकेको छ र इन्टरपोल युकेले पनि केही रेस्पोन्सहरू पठाएको छ। सायद एउटा कलाकारले भोग्नुपर्ने समस्या रहेछ जस्तो लाग्यो।
अनि यसै सम्बन्धमा यो त अन्तर्राष्ट्रिय अपराधी जस्तो भएको हुनाले तपाईँले युकेको त्यहाँको न्यायाधीशहरू त्यसपछि त्यो कानुन व्यवसायसँग पनि सम्पर्क गर्नुभएको छ?
त्यस्तो गर्नलाई चाहिँ नि म आफै कि युके जानुपर्ने रहेछ कि भने चाहिँ लयर राख्नुपर्ने रहेछ। यो विषयमा चाहिँ नि म सरसल्लाह गरिरहेको छु।
ठिक छ दिदी, अब यो कोसिसमा यो अपराधीको लागि थप कारवाहीको लागि तपाईँको सफलता मिलोस्, हामी धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद, धन्यवाद।
र साङ्गीतिक क्षेत्रको बारेमा केही कुरा गरौँ। जस्तो दिदीले लोकगीतको क्षेत्रमा धेरै राम्रो राम्रो गीतहरूको साथमा त्यसपछि गएर चर्चित गीतहरू त्यसपछि गएर निकाल्नु भएको छ। अनि हालसालै अब यो दिदीको केही विवादित कुराहरू पनि आउँछ।
रेडियोमा पनि राम्रो चान्स पाएँ र मेरो नेपाली चाहिँ स्पष्ट थियो, किनभने म गाउँघरमा हुर्के पढेको मान्छे हो। त्यसले गर्दाखेरि चाहिँ मलाई नेपाली पढ्न गाह्रो हुँदैन थियो कहिले पनि, अनि रमाइलोसँग समाचार पढ्छु। अनि त्यसको समाचार शाखामा जाँदाखेरि चाहिँ मैले बिर्सिन्छु कि मैले गीत पनि गाउँछु भन्ने बिर्सिन्छु, किनभने समाचार भन्ने कुरा एकदम तनावपूर्ण काम हो, सेन्सिटिभ काम हो। त्यो पनि हाम्रो जस्तो अन्डर डेभलप्ड कन्ट्रीहरूमा होइन, एकदम पोलिटिक्सले राजनीतिले एकदमै दबाबमा पारिरहेको ठाउँमा, राजनीतिक हाबी भइरहेको ठाउँमा चाहिँ हामी जस्तो सञ्चारकर्मीहरूलाई काम गर्न एकदमै ब्यालेन्स मिलाएर काम गर्न धेरै गाह्रो छ। त्यसैले चाहिँ म त्यसमा गएको बेलामा, समाचार शाखामा गएको बेलामा म गायिका हुँ भन्ने बिर्सिहाल्छु।
अनि जस्तो दिदीहरू कलाकारहरू धेरै जसो हुनुहुन्छ स्टेज प्रोग्राममा केही कलाकारले मात्रै हललाई कब्जै गर्नुहुन्छ नि, अब दिदीको यो रहस्य के छ?
म चाहिँ आफैले पनि रमाइलो गरेर गाउँछु, म अरूको लागि मात्र गाउँदिनँ, म आफै पनि रमाइलो गरेर गाउँछु, अरूको पार्टिसिपेसन चाहन्छु, सहभागिता होइन। मेरो काम के हो भने अरूलाई मनोरञ्जन दिने हो, त्यो पनि फुल भोल्युममा मनोरञ्जन दिन चाहन्छु होइन। त्यसैले चाहिँ सबैजनाहरूसँग आफै छेउमा गएर गाउँछु, उहाँहरूलाई सामिप्यता दिन्छु म, कमसेकम म पनि उहाँहरूसँग बस्नु पाउँदा मेरो लागि पनि अहोभाग्य हो। हामी कोरिया अब कहिले आउँछौँ कहिले आउँछौँ, अहिले कोरिया आएको बेलामा सबैसँग नजिक रहेर गीत गाउँछु अनि सबैलाई आफ्नो सम्झिन्छु होइन, कोही पनि मेरो बिरानो हो भन्ने सम्झिन्न। त्यो हिसाबले चाहिँ नि म सबैसँग, जस्तो सानो होस् चाहे ठुलो होस्, अनि चाहे कालो होस् चाहे गोरो होस् होइन, जो जस्तो सुकैहरूसँग पनि म खुब रमाइलो मानेर मेरा आफ्ना हुन् भन्ने सम्झेर म गीत गाउँछु। अनि त्यसैले होला मलाई एकदम मनपर्छ, मलाई रमाइलो लाग्छ।
अब कोरियामा श्रम अलि बढी नै गर्नुपर्छ, जस्तो अरू अन्य ठाउँमा नेपालमै कामपछि दाम भन्ने हुन्छ, तर यहाँ काम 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 बल्ल दाम हुन्छ। र महिलाहरूको कृषि क्षेत्रमा अलि बढी पीडा नै छ, त्यसो दुःख गरेर बसिरहनुभएका, श्रम अलिक बढी नै खर्च गरिरहनुभएका नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
यसमा म के भन्न चाहन्छु भने यो कोरियामा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई हेलो नेपाल कोरिया.कममा राम्रो होस् होइन, त्योसँग बिहे म चाहिँ नि बिहा गर्न पाऊँ, मेरो उसँग प्रेम विवाह होस् भन्ने प्रार्थना गरेको शब्दहरू मात्रै हुन्। एउटा कुरा त्यो। अर्को धत्तेरीका शिवजी चाहिँ नि हामीले धत्तेरीका शिवजी रहेछौ बदमास भन्ने गीत पनि हामीले चाहिँ धत्तेरीका शिवजी शिवजी रहेछौ बदमास भनेका छौँ होइन, मायाले बदमास भने हो। एउटा श्रीमतीले पनि आफ्नो श्रीमानलाई कहिलेकाहीँ बदमास भन्ने शब्द प्रयोग गर्छौँ होइन, बाबुआमालाई पनि हामीले भन्ने गर्छौँ अनि बुवा कस्तो बदमास भन्छौँ होइन। त्यसैले यसको मतलब त्यो त नराम्रो होइन, त्यो पनि देउतालाई त्यो एउटा अमूर्त चिज हो फेरि होइन, अमूर्त चिज हो, त्यस कारणले त्यस्तो पनि हुनसक्छ। यदि तिमीले यस्तो गीत गायौ शिवजी रहेछौ बदमास, शिवजी मान्छे पनि त हुनसक्छ नि होइन, शिवजी नाम गरेको मान्छे पनि हुनसक्छ। यदि कानुनी कुरै प्रक्रियै गर्ने हो भने त हामीले हरेक कुरामा यसमा छलफल गरेर यो गीत गरिएको हो। त्यस कारणले मेरा शब्द राम्रा छन्, मेरो सबैलाई टची छुने टाइपका छन्, मेरो भाका राम्रो छ, सबलाई छुने टाइपको नचाउने टाइपको छ। त्यसकारण मैले यो 62 सालमा गरेको तिजको गीत हो, त्यसो बदमास 63 सालमा गरेको गीत हो। त्यसपछि तिजी गीतहरूमा एउटा नयाँ रेभोल्युसन नै आयो, चेन्जेस आयो। पहिला चाहिँ सासूले बुहारीलाई गाली गरेका गीतहरू गाइन्थे, बुहारीले दुःख पाएका गीतहरू गाइन्थे, पीडाको गीतहरू गाइन्थ्यो। त्यसपछि चाहिँ मेरो गीतहरूले एउटा रमाइलो वातावरण, सासु बुहारीको माया प्रेमको कुराहरू त्यस्तो आउन थाल्यो। त्यसैले चाहिँ मलाई मेरो गीत देखेर आफैलाई खुब खुसी लाग्छ।
कुशल समाचार वाचिका पनि हुनुहुन्छ अनि यता लोकगायक क्षेत्रमा पनि चर्चित स्थान हुनुहुन्छ। अब यो समन्वय त्यसपछि गएर यो दुवैतिर सफलता कसरी मिलिरहेको छ दिदीलाई?
समाचार पहिला त मलाई रेडियो नेपालमै काम गर्ने इच्छा थियो, किनभने दुईटा चिज एकै ठाउँमा मात्रै हुन्थ्यो, रेकर्डिङ त्यही हुन्थ्यो, प्रसारण रेडियो नेपालले मात्रै गर्थ्यो होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ मलाई एकदमै रेडियो नेपालमा काम गर्ने इच्छा थियो। अनि मैले आफ्नो ग्रेजुएसन सकाएपछि रेडियो नेपालमा समाचार वाचक माग्यो। म पोलिटिकल साइन्सको स्टुडेन्ट हुँ र मास्टर्स मेरो सोसियोलोजीमा हो। त्यसैले गर्दाखेरि चाहिँ नि मैले पत्रकारिता फेरि जोइन पनि गरेँ आरआर क्याम्पसमा, त्यसैले र पत्रकारिता फेरि आरआर क्याम्पसमा पढेँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ मैले के पनि भन्न चाहन्छु भने मेरो ठ्याक्क सम्झनामा आयो, पहिला त्यो समाचारमा छापिएको थियो रे, कोरियामा बस्ने नेपाली दाजुभाइहरूलाई चाहिँ नि अलिकति मैले चोट पुग्ने टाइपको बोलेँ भनेर समाचार छापिएको थियो रे। म हेलो नेपाल कोरिया.कम मार्फत के भन्न चाहन्छु भने मैले जीवनमा दुःख पनि देखेकी छु, सुख पनि देखेकी छु। हामी जहिले सङ्घर्ष गरेर पाइला पाइला हिँड्ने मान्छेहरू हौँ, त्यसमध्येको त्यो एउटा व्यक्ति हुँ, सङ्घर्षशील महिला हुँ। त्यसै कारणले गर्दाखेरि चाहिँ कदापि मबाट त्यस्तो किसिमको मैले कहिले पनि बोलेकी छैन र यदि बोल्दाखेरि कतैबाट अर्कै सेन्समा कमेन्ट्स अथवा न्युज आएको भए होइन, म त्यसको क्षमा प्रार्थी छु।
म माफी माग्न चाहन्छु कि कदापि मैले यहाँहरूलाई चोट पुग्ने खालको, यहाँहरूलाई अप्ठ्यारो पर्ने खालको मबाट त्यस्तो कदापि त्यस्तो वाक्य निस्किने छैन र निस्केको पनि छैन। मेरो सबैप्रति बराबर सम्मान र रेस्पेक्ट छ। कोरिया यस्तो देश हो जहाँ नेपालीहरूले आफ्नो स्वाभिमानलाई उच्चो राखेर, आफ्नो मानलाई उच्चो राखेर कोरिया जस्तो देशमा धेरै नेपालीहरूको डिमान्ड भइरहेको छ। त्योबाट थाहा हुन्छ कि नेपालीहरूले आफ्नो कति मेहनत परिश्रम गरिरहनु भएको छ भनेर। ठुल्ठुलो पोस्टमा हुनुहुन्छ, नाम कहलिएकाहरू हुनुहुन्छ, हरेक कम्पनीहरूमा पनि नेपालीहरूको कामलाई प्रशंसा गरिन्छ। त्यो हिसाबले चाहिँ म सधैँ सम्मान गर्छु, तपाईँहरूप्रति मेरो रेस्पेक्ट छ, तपाईँहरूप्रति मेरो सम्मान छ। यहाँको व्यापार सङ्घ भनौँ, यहाँको NRN भनौँ, यहाँका विभिन्न 40-50 वटा सङ्घ संस्थाप्रति मेरो रेस्पेक्ट छ, मेरो सम्मान छ। यहाँले कदापि त्यस्तो नसम्झिनुहोला कि मबाट त्यस्तो यदि गल्ती कतै केही भएको भए पनि मलाई क्षमा दिनुहोला, आफ्नो छोरी चेली भनेर। र अर्को कुरा चाहिँ नि दिदीबहिनीहरूलाई नेपालमा पनि दुःखै छ र विदेशमा झन् अलि बढी नै दुःख छ। त्यसमा पनि खाडी मुलुकहरूमा अझ धेरै दुःख छ। कोरिया त यस्तो देश हो जहाँ चाहिँ हरेक किसिमको सुविधा, फ्रिडम छ, होइन, फ्रिडम छ। त्यसैले चाहिँ दिदीबहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने त्यो हामीमा पनि निर्भर रहन्छ, हामी कस्तो बन्ने, हामीले कस्तो गर्ने, होइन, हामी कसरी बस्ने भन्ने कुरा चाहिँ हामीमा पनि निर्भर रहन्छ। मेरो कानमा त त्यस्तो खासै कुनै।